सजिलो जिन्दगीको लागि प्रार्थना नगर, बरु कठिन जिन्दगी सहन सक्ने क्षमताको लागि प्रार्थना गर। दुनियाँको एउटा यस्ता व्यक्ति जुन फुर्तिला, निडर र चितुवाको झैँ चाल भएका मार्शल आर्ट क्षेत्रका धनी व्यक्ति थिए ब्रुस ली। आफ्नो जीवनकालमा जम्मा 32 वर्षसम्म बाँचेर विश्वभर मार्शल आर्ट क्षेत्रदेखि लिएर सिनेमा जगतमा एउटा यस्तो छाप छोडेर गए जुन छापलाई अहिलेसम्म कसैले मेट्न सकेको छैन। नमस्ते साथीहरू, क्रिएटिभ राजेशको युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज तपाईहरूलाई मैले एउटा यस्ता व्यक्तिका भनाइहरूलाई लिएर आएको छु जुन मार्शल आर्ट जगतका भगवान मानिन्छन्। सिनेमा जगतदेखि लिएर आफ्नो रियल लाइफमा समेत दुखी, असहाय र पीडितका लागि महानायकका रूपमा चिनिने ब्रुस लीका 8 महत्त्वपूर्ण भनाइहरूलाई लिएर आएको छु, जसले हामीलाई आफ्नो जिन्दगीको महत्त्वबारे बोध गराउँछ। ब्रुस ली भन्छन्, यदि तपाईँ कुनै कुरा सोच्नमा धेरै समय लगाउनुहुन्छ भने तपाईँ त्यसलाई कहिल्यै पुरा गर्न सक्नुहुन्न। ज्ञानले तपाईँलाई शक्ति दिन्छ भने चरित्रले तपाईँलाई सम्मान दिन्छ। गल्ती सधैँ क्षमा गर्न योग्य हुन्छ, तर हामीले त्यसलाई स्वीकार गर्ने साहस राख्नुपर्दछ। जान्नु पर्याप्त हुँदैन, हामीले त्यसलाई लागू गर्नुपर्दछ। यदि तपाईँ आफ्नो जिन्दगीलाई धेरै प्रेम गर्नुहुन्छ भने समय बर्बाद नगर्नुहोस्, किनभने त्यो जिन्दगीले भनेको हुन्छ। याद गर्नुहोस्, त्यो व्यक्ति कहिल्यै हार्दैन जबसम्म उसले हार मान्दैन। तपाईँ जे सोच्नुहुन्छ त्यो बन्नुहुन्छ। असफलताबाट नडराऊ। असफलता होइन, बरु सानो लक्ष्य बनाउनु अपराध हो। महान प्रयासमा असफल हुनु भनेको एउटा पाठ सिक्नु हो।